सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ र नेपालको सशक्त पार्टीको रूपमा हामी स्थापित गर्दैछौँ। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन, नयाँको विकल्प नयाँ नै हुन्छ र त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। तसर्थ हामीले अब आगामी चुनाव, स्थानीय निकायको चुनाव, प्रदेशको चुनावमा हामी जरा गाड्दैछौँ। हरेक गाउँपालिका, वडा र प्रदेशसम्म उज्यालो नेपाल पार्टीले अब हाम्रो सरकार स्थापित गर्नको लागि हामी आफ्नो कार्ययोजना, कार्यक्रम लिएर अगाडि आउँदैछौँ। हरेक गाउँपालिकामा हामी सङ्गठनहरू विस्तार गर्दैछौँ। धेरै चाहिँ लगानीहरू चाहिँ इन्डस्ट्रीहरूमा त्यसले इम्प्याक्ट पार्छ, हरेक क्षेत्रमा जनतालाई इम्प्याक्ट पार्छ। त्यस्तो गर्नुपर्नेमा हामी उल्टो विद्युतमा पनि भ्याट लाउन गयौँ। भारतमा पनि विद्युतमा भ्याट छैन। भारतमा तपाईँले हेर्नुहोस्, भारतमा विद्युतमा भ्याट छैन, 5% भ्याट हामीले लगायौँ। सरकारले नै विद्युतमा 5% भ्याट भनेको 5% बढ्नु हो। अब औद्योगिक क्षेत्रमा पनि 5% भ्याट लाग्न साथ त्यो औद्योगिक प्रडक्टहरूको पनि मालवस्तुको मूल्य बढ्नु हो। तसर्थ यसले धेरै कुरामा असर गर्दछ। हिजो अस्ति मात्रै जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडि केही स्थापित गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी हरित के अरे ब्लू रिभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन हो। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनीतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ।